खोइ ज्वाइँ चाहिँ?
ज्वाइँ तपाईँको पछाडि नाना आउँदै।
जय मसीह।
भिडियो बनाउनुले पो यहाँ त आदेशै छ अब के गर्नु।
सेक्सनहरू हाल्नुपर्छ।
देखेको परसु गुरुङ।
साह्रै सुरु।
शास्त्रमा हेऱ्यो भने त्यहाँ विभिन्न समयको बारेमा वर्णन गरिएको छ। जन्मने एउटा समय, मर्ने एउटा समय, रुने एउटा समय, हाँस्ने एउटा समय अनि शोक गर्ने एउटा समयको बारेमा त्यहाँनिर वर्णन गरिएको छ। अनि साँच्चै नै आज हामी यो शोकको समय, मृत्युको समय अनि यो दुःखद घडीमा उपस्थित छौँ। यानि कि अब हामी विदाईको सङ्गति अथवा अन्त्येष्टि हाम्रो अति नै आदरणीय प्रभुको दास स्वर्गीय धनबहादुर तामाङज्यूको अन्त्येष्टि कार्यक्रममा उपस्थित भएका छौँ।
कहाँ आइपुग्नु भयो हौ? कहाँ आइपुग्नु भयो? कार्यक्रम सुरु भयो है? कार्यक्रम सुरु भइसक्यो के
र म सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएको मैले आदर गर्नुपर्ने आदरणीय गुरुबाहरू, गुरुआमाहरू, मण्डलीका अगुवाज्यूजनहरू, यस परिवारको सम्पूर्ण आफन्तजनहरू र छिमेकीज्यूहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म मेरो तर्फबाट ख्रिस्ट अभिवादन गर्न चाहन्छु।
भन। हँ? ल ल ल, सुरु भइसक्यो। हँ? लाग्छ होला नि, अब बाटो त्यस्तो छ, अलिक छिट्टै हिँड्नुपर्ने। 10 बजी भनेको कार्यक्रम 10:30मा सुरु हुँदैछ। हँ?
जय मसीह। साथै यहाँलाई नमस्कार पनि भन्न चाहन्छु।
ल ल, अलिक छिटै गर्नु है लु।
अब हामी आजको यो विदाई कार्यक्रम अर्थात् अन्त्येष्टि कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ। सुरुको प्रार्थना गरिदिनु हुनको लागि म आदरणीय पास्टर बुवा पास्टर परशु गुरुङज्यूलाई यो समय दिन चाहन्छु। उहाँले सुरुको प्रार्थना गरिदिनुहुनेछ र आजको यो सङ्गति, यो कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ।
हामीहरूका जीवित दयालु सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई सबै अवस्थामा रहेर धन्यवाद चढाउँदछौँ। हामीहरूको माझबाट हाम्रा प्रिय भाइ पास्टर धनबहादुर तामाङलाई स्वर्गीय बोलावट दिनुभएर स्वर्गीय महिमामा तपाईँले उठाइ लैजानु भएको छ। उहाँले छोड्नुभएका उहाँका निज उहाँको धर्मपत्नी हाम्रा दया नानीको लागि, छोराछोरीको लागि, मण्डली परिवारलाई पुगेको यो ठुलो अभाव क्षतिमा तपाईँ परमेश्वरले नै सबै कुरामाथि भरपुर गर्नुहोस्। हामी प्रार्थना बिन्ती गर्छौँ। उहाँको यो पार्थिव शरीर हाम्रो माझमा छ। अब केही समय सेवा पछाडि समाधिस्थ गर्नलाई तोकिएको ठाउँमा लान लागेका छन्। यो सबै कार्यक्रम सञ्चालन गर्नलाई आफ्नो छोरीलाई तपाईँले अगुवाई गर्नुहोस् अनि मण्डली परिवारलाई यति बेला तपाईँ ख्रीष्ट येशूको शान्ति सबैमाथि चाहिएको छ। उहाँको परिवारमाथि, मण्डलीमाथि तपाईँ परमेश्वरको अनुग्रह, शान्ति, करुणा, कृपा सबैमाथि राखिदिनुहोस्। अनि जतिजना यहाँ उपस्थित हुनुभएको छ। यो अन्तिम विदाईमा सबैलाई तपाईँले आशीर्वाद दिनुहोस् र हामी प्रार्थना गर्छौँ, हाम्रो शुभचिन्तक मित्रहरू जतिजना छन् सबैमाथि तपाईँले अनुग्रह गर्नुहोस्। यो सेवालाई अगाडि बढाउनको लागि परमेश्वरको आत्माले सबैलाई प्रेरणा दिनुहोस्। सबै प्रार्थना बिन्ती सुन्नुहोस्, चढाउँछौँ येशू प्रभुको नाउँबाट, आमेन।
धेरै धन्यवाद छ हाम्रो आदरणीय पास्टर बुवालाई, जसले सुरुको प्रार्थना गरेर अगुवाई मागिदिइसक्नु भएको छ। अनि साँच्चै नै यो शोकको समयमा परमेश्वरले मात्र यसलाई शक्तिमा परिवर्तन गर्न सक्नुहुन्छ। अनि आशा नभएका जस्ता छैनौँ हामी, उहाँमा आशा गर्नेहरू भोलि हामी अवश्य भेट हुनेछ भन्ने आशामा हामी आनन्दित हुन सक्दछौँ। र पास्टर बुवाको बारेमा अलिकति डिटेल्समा भन्नुपर्दा उहाँको नाम चाहिँ स्वर्गीय पास्टर धनबहादुर तामाङ हुनुहुन्छ, सियोन मेथोडिस्ट चर्च इटरी। उहाँको जन्ममिति चाहिँ 2026 साल भदौ महिनाको 2 गते रहेको छ र स्वर्गारोहण मिति चाहिँ 2082 साल पुस महिना 23 गते रहेको छ। उहाँको जन्मस्थान चाहिँ लेटाङ 6 खेरुवा मोरङमा रहेको छ भने हालको ठेगाना चाहिँ इटरी नगरपालिका वार्ड नम्बर 2 संसारी टोलमा रहेको छ। अनि बुबा स्वर्गीय काले बमजन तामाङ र आमा स्वर्गीय आसमाया तामाङको उहाँ चाहिँ माइला छोरा हुनुहुन्छ। जम्मा उहाँहरू चारजना दाजुभाइ, साइला छोरा हुनुहुन्छ, माफ गर्नुहोला। र उहाँहरू जम्मा चारजना दाजुभाइ अनि दुईजना दिदीबहिनी हुनुहुन्छ। र उहाँको धर्मपत्नी पास्टरनी आमा दया तामाङ हुनुहुन्छ भने एक छोरा र एक छोरी हुनुहुन्छ। यो चाहिँ हाम्रो स्वर्गीय पास्टर बुवा पास्टर धनबहादुर तामाङज्यूको डिटेल्स रहेको छ भने अब हामी भजनको समयमा आएका छौँ। यो समय हामी भजनबाट पनि सान्त्वना अनि उत्साह प्राप्त गर्नेछौँ, हाम्रो शोकित परिवारलाई पनि र हामी सबैलाई पनि। भजन नम्बर 386 नम्बरलाई हामी गाउन गइरहेका छौँ।
खतरा हङकङमा हङकङ सफा देखिरहेको त।
एक पातको जुनी हो, लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन भई, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। मृत्युपछि तर जीवन अर्को छ, विश्वासी सबैलाई विश्वास गरौँ स्वर्गीय पितालाई, विश्वास गरौँ स्वर्गीय पितालाई। एक पातको जुनी हो, लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन
भजनले भने जस्तै हामी सबैको मृत्यु चाहिँ एक दिन पक्का छ, कोही अघि कोही पछि मात्रै हो। तर येशूमा विश्वास गर्नेहरू चाहिँ नाश हुने छैनन्, तर अनन्त जीवन पाउनेछ भनेर धर्मशास्त्रमा नै लेखिएको छ र हामी त्यही विश्वास पनि गर्छौँ। र अब भने फेरि पनि हामी अर्को भजनमा आएका छौँ। हामी भजन 605 नम्बर यो समय गाउनेछौँ।
प्रभुको वाणी सुन न साथी, समय हुँदा दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? यो गर्छु भन्दै, त्यो गर्छु भन्दै, जीवन बित्दैछ। यो गर्छु भन्दै, त्यो गर्छु भन्दै, जीवन बित्दैछ। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र? छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र? प्रभुको वाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? ज्ञानी र मूर्ख, गरिब र धनी, नमर्नेको छ र? ज्ञानी र मूर्ख, गरिब र धनी, नमर्नेको छ र?
गाडीमा लग्यो।
गएपछि साँचो ल्याएर
भित्र राखेको छ।
गएपछि साँचो ल्याएर छ र। म दिन्छु शान्ति, उद्धार, मुक्ति, प्रभुको वाणी छ। म दिन्छु शान्ति, उद्धार, मुक्ति, प्रभुको वाणी छ। प्रभुमाथि विश्वास गरी उद्धार पाउनु छ। प्रभुमाथि विश्वास गरी उद्धार पाउनु छ।
ए साइली के भयो फेरि? ए थैट।
प्रभुको वाणी सुन न साथी, समय हुँदा
सुन साथी समय हुँदा नै।
दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र?
यो भजनले पनि हामीलाई यही कुराहरू भनिरहेको छ कि दुई दिनको जीवन चाहिँ पलकमै बित्छ भनेर। तर हामी आशा भएका हुनाले र हाम्रो आशाको परमेश्वर, सान्त्वनाको परमेश्वर अनि शान्तिको परमेश्वरले हामीलाई यी सबै कुराहरूमा हामीलाई सहायता गर्नुहुन्छ। र अब वचनबाट सान्त्वना दिनको लागि यो समयमा हाम्रो आदरणीय रेभरेन्ड बुवा रेभरेन्ड हिमाल राईज्यूलाई यो समय दिन चाहन्छु।
यतिखेर हामी अत्यन्तै मर्माहत अवस्थामा छौँ र म यतिखेर भजनसङ्ग्रह 116, बाइबल धर्मशास्त्र भजनसङ्ग्रह 116 को 15 म पाठ गर्नेछु र आजको यस फ्युनरल सर्भिसको वचन, परमेश्वरको वचनलाई म अगाडि लानेछु। यसरी लेखिएको छ, परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। म फेरि पाठ गरिदिन्छु। परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। मृत्यु, अनमोल मृत्यु त्यही व्यक्तिले प्राप्त गर्दछ जसले ख्रीष्ट येशूमा अनमोल विश्वास गर्दछ।
आइपुग्यो? आयो?
दोस्रो पत्रुस हामीले एक अध्यायमा हेऱ्यौँ भने पाउँदछौँ, जसले अनमोल विश्वास गर्दछ, अर्थात् प्राइसलेस, अनमोल जसको मूल्य छैन, अनमोल विश्वास प्राप्त गर्नेहरूले अनमोल प्रतिज्ञा प्राप्त गर्दछन्।
दुईटा हो एउटामा।
अनमोल प्रतिज्ञा प्राप्त गर्नेहरू चाहिँ मरे भने पनि बाँच्नेछन्। आमेन। यही अनमोल मृत्यु
को गयो?
हाम्रो आदरणीय पास्टर धनबहादुर तामाङजीले यो मृत्युलाई मृत्यु वरण गर्नुभयो, अनमोल मृत्यु। र आज यतिखेर हामी उहाँको पार्थिव शरीरलाई विदाई गर्न फ्युनरल सर्भिसमा सहभागी भएका छौँ। यतिखेर मेरा आदरणीय अग्रज अगुवाजनज्यूहरू र बाइबल धर्मशास्त्रले भन्दछ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। अनि यतिखेर शोकित परिवारलाई सान्त्वना दिन आउनुभएका आदरणीय अग्रजज्यूहरू, मण्डलीका पास्टर अगुवाजनज्यूहरू र उहाँका आफन्तजन र वरिपरि छरछिमेकबाट आउनुभएका यहाँहरू सबैजनालाई म मेरो तर्फबाट र म सेवारत इमानुएल कृपा मण्डली धरानको तर्फबाट म हार्दिक आभार व्यक्त गर्दछु। तपाईँहरूको न्यानो उपस्थितिले शोकित परिवारलाई शोकबाट शक्तिमा बदल्ने काम गरेको छ। र आज हामीले परमेश्वरको वचन यहाँनिर हेरेका छौँ र उहाँको परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ।
हिँडेला चाहिँ किशोर दालाई फोन गर।
जीवनको कुनै ग्यारेन्टी छैन।
हिँडेला।
ए भाइ, हिजो पनि हामी आज बिहानै हामी कुरा गर्दै थियौँ अनि भाइसँग भेटघाट भएको विगतको सबै समयहरू म काठमाडौँमा थिएँ। ओछ्यानबाट होटलको ओछ्यान ठ्याक्कै हेर्ने, फेसबुक हेर्ने बित्तिकै सुरुमा नै त्यही देखेँ। म त यति विक्षिप्त भयो, त्यो सबै कुरा भाइसँग समय बिताएको त्यो सबै कुराहरू चाहिँ फेरि त्यो सबै सम्झना आउँदै गयो। अनि मैले त्यतिखेरै हाम्रो आदरणीय सियोन मेथोडिस्ट चर्चका आदरणीय गुरु रेभरेन्ड खड्का थापा मगरजीलाई फोन गरेँ अनि उहाँले हो भनेर भन्नुभयो। जीवनको कुनै ग्यारेन्टी छैन, तर मृत्युको चाहिँ ग्यारेन्टी छ। बाइबलले भन्छ कि मृत्यु सबै मानिसको भाग हो। अनि जीवन हुँदा नै स्वर्गीय पास्टर धनबहादुर तामाङज्यूले एउटा जीवनको महत्त्वपूर्ण निर्णय गर्नुभयो, त्यो हो ख्रिस्ट येशू माथिको विश्वास, जुन चाहिँ अनमोल विश्वास। अनि अनमोल विश्वास गर्नेहरूलाई प्रभु येशूले अनमोल प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक्लै पुत्र येशू ख्रीष्टलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन प्राप्त गरोस्। यही नै हो अनमोल प्रतिज्ञा। मृत्यु पश्चातको जीवन उहाँले जीवित हुँदा नै त्यो कुरा उहाँले त्यो कार्य गर्नुभयो, जुन कार्यले चाहिँ मृत्युमाथि विजय हुने त्यो जीवन परमेश्वरले उहाँलाई दिनुभएको छ। म यतिखेर बाइबल धर्मशास्त्र उपदेशकको पुस्तक पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, 7 अध्याय, असल नाउँ अति सुगन्धित अत्तरभन्दा अझ असल हो र मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो कुरा हृदयमा जानिराख्न पर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा अर्थात् गन्तव्य हो। यहाँनिर परमेश्वरको वचनमा यहाँ लेखिएको छ, मृत्यु चाहिँ जन्मेको दिनभन्दा अझ उत्तम हो भन्छ। एउटा परिवारमा कुनै नानी जन्मियो, बालक वा बालिका जन्मियो भनेदेखि चाहिँ त्यो नानीको आमालाई प्रसव वेदना हुन्छ, परिवारहरू चाहिँ पर्खेर बसेको हुन्छ। अनि जब नानी जन्मिन्छ, नानी रुन्छ, तर सबैजना चाहिँ नानी स्वस्थ जन्मियो भनेर रमाउँछ। मृत्यु चाहिँ हाम्रो निम्ति, हामी विश्वास गर्नेहरूको निम्ति चाहिँ मृत्यु चाहिँ हाम्रो निम्ति चाहिँ एउटा दौड पुरा गर्नु हो, जुन काम पास्टर स्वर्गीय धनबहादुर तामाङज्यूले त्यो दौडलाई पुरा गर्नुभयो। अनि यहाँ हामीले हेर्यौँ भनेदेखि मृत्यु चाहिँ मृत्युको दिन जन्मेको दिनभन्दा अझ उत्तम हो। यतिखेर उहाँ चाहिँ हामी हाम्रो विश्वास अनुसार परमेश्वरको वचनले प्रतिज्ञा गरे अनुसार चाहिँ उहाँ जतिखेर यस धरतीमा उहाँले आफ्नो दौड पुरा गर्नुभयो, त्यही समय उहाँ प्रभुको काखमा हुनुहुन्छ। अनि उहाँ यतिखेर कुनै प्रकारको आँखामा आँसु, मनमा पीडा उहाँलाई छैन, तर हामी सबैलाई छ। परमेश्वरको वचनले हामी विश्वास गर्नेहरूको लागि यो प्रतिज्ञा परमेश्वरको वचनले हामीलाई दिँदछ। अनि यहाँ म परमेश्वरको वचनबाट यहाँलाई बताउनेछु। पहिलो कोरिन्थी 15 अध्याय यहाँ यसरी लेखिएको छ, 15 अध्यायको 51 मा म पाठ गर्नेछु। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछन् र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्न पर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। अनि उहाँ चाहिँ विजय जीवनको काबिल भन्छन् हुनुभयो। उहाँले दौडलाई पुरा गर्नुभएको छ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि हाम्रो निम्ति चाहिँ त्यो प्रतिज्ञा र त्यो आशा छ कि एक दिन प्रभु येशू ख्रीष्ट बादलमा हामीलाई लिनको निम्ति आउनुहुनेछ। अनि कसलाई लिन? जसले अनमोल विश्वास उहाँमाथि गरेको छ। अनि अनमोल विश्वास प्राप्त गर्नेहरूको निम्ति चाहिँ उहाँ बादलमा लिन आउनुहुनेछन्। फेरि हामी बादलमा उहाँसँग भेट गर्नेछौँ। आमेन। यही कुराले हामीलाई सान्त्वना दिँदछ। यहाँनिर यसरी परमेश्वरको वचनले भन्दछ, पहिलो थेसलोनिकी 4:13, तर भाइ हो, मरिगएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्न नपरोस्। सान्त्वनाको वचन र फ्युनरल सर्भिस मैले जीवनमा सयभन्दा बढी नै गरेको छु। हरेकचोटि मैले अरूलाई सान्त्वना दिन म सक्छु, तर जब हामी आफैलाई पर्छ त्यतिखेर हामीलाई धेरै गाह्रो हुन्छ। मेरो बुवा 2067 सालमा प्रभुमा सुत्नुभयो। त्यतिखेर धेरैजना आउनुभयो, सान्त्वना दिनुभयो। त्यतिखेर चाहिँ यस्तो लाग्यो कि आकाश नै गयो जस्तो मलाई चाहिँ फिल भयो। तथापि म त्यतिखेर मण्डलीको पास्टर नै थिएँ, एल्डर नै, पास्टर नै थिएँ। र जब परमेश्वरको वचन प्रभुको जनहरूले उहाँले दिँदै जानुभयो, अनि सान्त्वना चाहिँ परमेश्वरको वचनबाट आउँछ। अनि परमेश्वरको वचन चाहिँ परमेश्वरको दासहरूद्वारा आउँछ। अनि आज बहिनी दया, नानीहरू, उहाँको मण्डली परिवार, हामी उहाँको सराउन्डिङ वरिपरि हुने हामी दाजुभाइहरू, हामीले यही कुराहरू चाहिँ परमेश्वरको वचनले हामीलाई सान्त्वना दिन्छ, तपाईँहरूलाई हामीलाई सान्त्वना दिँदछ। अनि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पाउँदछ, किनकि हामी विश्वास गर्दछौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो। त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनु नै छ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ। म यही वचनले सान्त्वना दिँदछु। यो वचन चाहिँ परमेश्वरको वचन हो। यो वचन शक्तिशाली छ, जीवित छ। अनि यही वचनले नै हामीलाई मृत्यु पश्चातको जीवनको ग्यारेन्टी दिन्छ। अनि हामी चाहिँ मृत्यु पश्चातको ग्यारेन्टी पाएका व्यक्तिहरू हौँ, जसले उहाँमा अनमोल विश्वास गरेको छ। त्यसकारण हामीलाई यो चाहिँ ठुलो आशा छ।
अनन्तको आशा छ, आनन्दको आशा छ। एक दिन बादलमा फेरि हाम्रो पास्टर भाइसँग हामी भेट्नेछौँ महिमित शरीरमा। जतिजना तपाईँहरूले यतिखेर आउनुभएको छ, आफन्तहरू, छिमेकीहरू, तपाईँहरूले ख्रिस्ट येशूलाई विश्वास गर्नुभएको छैन भने आजको दिन म तपाईँहरूलाई अनुरोध गर्दछु, ख्रिस्ट येशूलाई विश्वास गर्नु भनेको चाहिँ धर्म परिवर्तन होइन, यो चाहिँ जीवन परिवर्तन हो। नाशवान शरीरबाट अमरत्व धारण गर्नु, अविनाशी रूपमा परिवर्तन हुनु, मानिसको सन्तानबाट परमेश्वरको सन्तान हुनु, नर्कबाट स्वर्गको भागीदार हुनु र अनन्तसम्म परमेश्वरसँग रहनु।
त्यहाँ आइसक्यो त प्रिया देमा
अनि तपाईँहरू जतिजनाले हुनुहुन्छ विश्वास गर्नुभएको छैन, बाइबल धर्मशास्त्रले यसरी भन्दछ, सबैले पाप गरेका छन्, मन वचन र कर्मले पाप गरेका छन्, किनकि मानिस चाहिँ स्वभावैले पापी छ। अनि बाइबल धर्मशास्त्रले भन्दछ पापको ज्याला मृत्यु हो, अर्थात् नर्क हो। मृत्यु पश्चातको पनि अर्को मृत्यु, दोस्रो मृत्यु भन्छ। तर दोस्रो मृत्युबाट बचाउनको निम्ति येशू ख्रिस्ट आजभन्दा 2025 वर्ष अगाडि परमेश्वर स्वयं मानिसको रूपमा देहधारी हुनुभयो अनि हामी सबैको पाप र अधर्मको लेखी क्रुसमा बलिदान हुनुभयो। अनि उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा मृत्युमाथि विजय हुनुभयो। 40 दिन 40 रातसम्म मानिसहरूको बीचमा जीवित प्रमाणित भएर रहनुभयो र उहाँ स्वर्गमा चढी जानुभयो।
चिन्दैन हौ पल्टाएको। यहाँ उ त्यहाँ आइसक्यो, यहाँ गेटमा।
र उहाँको वचनले हामीलाई यही ग्यारेन्टी दिँदछ कि येशू एक दिन बादलमा आउनुहुनेछ। त्यसकारण तपाईँहरू जतिजनाले सुनिरहनु भएको छ, स्वर्गीय पास्टर धनबहादुर तामाङज्यूले यही वचन सुन्नुभयो र उहाँले यही वचनमा अनमोल विश्वास गर्नुभयो, अनमोल प्रतिज्ञाको भागीदार बन्नुभयो अनि 23 गतेको दिन अनमोल मृत्यु प्राप्त गर्नुभएको छ। र यतिखेर उहाँ प्रभुको काखमा हुनुहुन्छ, हामी यो विश्वास गर्दछौँ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, यो समय, यो मौका छ कि तपाईँहरूले ख्रिस्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता विश्वास गर्नुहोस्। जतिजनाले उहाँलाई मुखले स्वीकार गर्दछ कि उहाँ येशू प्रभु हुनुहुन्छ भनेर र हृदयमा विश्वास गर्दछ कि उहाँ मृत्युमाथि विजय हुनुभयो भन्ने कुरा, त्यसले उद्धार पाउनेछ, मुक्ति पाउनेछ। र म यहाँहरूलाई यही नै अनुरोध गर्दछु, तपाईँहरू जतिजना आफन्तहरू हुनुहुन्छ, जतिजना वरपर छिमेकीहरू हुनुहुन्छ, आज राति तपाईँ सुत्दै गर्दाखेरि तपाईँले सोच्नुहोस्, म मरेपछि मेरो आत्मा कहाँ जान्छ? मलाई निश्चित थाहा छ तपाईँसँग उत्तर छैन। अब त्यसको उत्तर चाहिँ बाइबलले दिँदछ कि मृत्यु पश्चातको जीवन चाहिँ ग्यारेन्टी छ, अनि त्यो ग्यारेन्टी चाहिँ येशू ख्रिस्टमा विश्वास गरे बापत छ। जिन्दगीको त ग्यारेन्टी छैन। हेर्नुहोस्, बोल्दै गर्नुभएको थियो, समय प्रभुले मलाई यस्तो पनि लाग्यो, बिहा एकछिन बेडमै बसेँ होइन, असल मान्छेहरू त छिटछिटै जान्छ कि क्या हो जस्तो पनि लाग्यो कि भाइ धेरै नम्र हुनुहुन्थ्यो। म ऊ जमानादेखि भाइसँग सङ्गत गरेको, यति हम्बल व्यक्ति, कसैको कुभलो नचिताउने व्यक्ति, असल प्रभुको निम्ति अरूको निम्ति जिउने व्यक्ति, मलाई यस्तो लाग्यो। अनि फेरि मैले सम्झेँ, जीवन र मृत्यु चाहिँ प्रभुको हातमा छ। कुन बेला प्रभुले आफ्नो साथमा उहाँले बोलाउनुहुन्छ, संसारको सम्पत्तिले, संसारको मेडिकल साइन्सले, संसारको कुनै पनि थोकले त्यो मानिसलाई संसारमा जीवित राख्न सक्दैन। त्यसकारण यो शरीरले यो प्राण त्याग्नभन्दा अगाडि नै तपाईँले आफैले आफैलाई विचार गर्नुहोस्, ख्रिस्ट येशूमा विश्वास गर्नुहोस् र उद्धार मुक्ति पाउनुहोस्। म फेरि पनि सियोन मेथोडिस्ट चर्च, म बहिनी दया र मेरा भाइ भतिजा भतिजी लगायत सियोन मेथोडिस्ट चर्चका सम्पूर्ण परिवार उहाँका आफन्त, उहाँको जनहरूलाई म यही नै तपाईँहरूलाई परमेश्वरको वचनबाट सान्त्वना दिँदछु। उहाँले होइन, हामीले यहाँ तिमोथीको वचन हेरेका छौँ, उहाँले आफ्नो रेसलाई पुरा गर्नुभएको छ। अनि हामी जतिजना यहाँ छौँ प्रभुमा विश्वास गर्नेहरू, हामीले दौड पुरा नगरिन्जेलसम्म इनाम प्राप्त गर्न सक्दैनौँ। हाम्रो निम्ति उहाँ एउटा उदाहरणीय भएर उदाहरणीय विश्वासमा जिउनुभयो, उदाहरणीय आफ्नो दौडलाई पुरा गर्नुभयो। म सपरिवारलाई सान्त्वना यही वचनद्वारा प्रदान गर्दछु र यहाँ सबैजनालाई परमेश्वरले शोकलाई शक्तिमा बदल्नको निम्ति परमेश्वरको वचनले नै यहाँलाई गाइड गरून् र यहाँ सबैजनालाई म हृदयबाट आभार व्यक्त गर्दछु। र पास्टर स्वर्गीय धनबहादुर तामाङ उहाँले जुन कम्प्लिट गर्नुभएको छ दौडलाई, म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सबै परिवारजनहरूमा यहाँहरूलाई म यतिखेर म मेरो परिवार आउन सकेन अलिक बिसन्चोको कारणले, र हामी समवेदना प्रकट गर्दछौँ। परमेश्वरले यहाँ सबैलाई सान्त्वना दिनु। यहाँहरू सबैलाई जय मसीह।
धेरै धन्यवाद छ हाम्रो आदरणीय रेभरेन्ड बुवालाई, जसले परमेश्वरको वचनबाट हामीलाई सान्त्वनाका कुराहरू राखिदिनु भएको छ। र अब चाहिँ सान्त्वनाका शब्दहरूको समय रहेको छ अनि हामी दफन कार्यको लागि चाहिँ लेटाङ पुग्नुपर्ने हुन्छ। त्यसै कारणले सान्त्वनाको शब्दहरू एकदमै थोरै समय लिएर राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यो समय चाहिँ म हाम्रो आदरणीय सर, हाम्रो मोहिम सुब्बा सरलाई सान्त्वनाको दुई शब्द राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो पास्टर धनबहादुर दाजु चाहिँ लामो समयदेखि क्याम्पस क्रुसेडमा रहेर अनि उहाँहरूसँगै सहयात्री भएर कार्य गर्नुभएको थियो। यसै कारणले क्याम्पस क्रुसेडबाट हाम्रो आदरणीय महेन सरलाई म यो समय दिन चाहन्छु।
आजको यस अन्त्येष्टि सेवा अर्थात् अन्तिम यात्रामा पाल्नुभएका मैले मान्नुपर्ने आदरणीय गुरुजनहरू, विभिन्न मण्डलीबाट पाल्नुभएका भक्तजनहरू, छरछिमेकी लगायत आफन्त कुटुम्ब र यस परिवारसँग जोडिएका सम्पूर्ण शुभचिन्तकहरूमा यो बिहानी ख्रिस्ट अभिवादन, सबैमा जय मसीह अनि नमस्कार पनि भन्न चाहन्छु। पास्टर धनबहादुर तामाङ, उहाँको अफिसियल नाम चाहिँ बिजुले तामाङ भनेर हामीले क्याम्पस क्रुसेडमा सम्बोधन गर्थ्यौँ। लगभग विगत 26 वर्षदेखि उहाँसँग संस्थागत मात्र नभएर सेवकाईको क्षेत्रले मात्र घनिष्ठता नभएर एउटा पारिवारिक सम्बन्धमा पनि हामी नजिक थियौँ। मेरो मिसेसलाई उहाँले बहिनी भन्ने गर्थ्यो अनि मैले चाहिँ दाई भन्ने सम्बोधन गर्थेँ। र विशेष गरेर क्याम्पस क्रुसेड फर क्राइस्टमा उहाँ 98बाट फुल टाइम मिनिस्ट्री गरेर करिब 12 वर्ष उहाँले लामो अवधि समर्पित जीवन जिएर सेवकाई गर्नुभयो। अनि त्योभन्दा अगाडि पनि उहाँ पार्ट टाइम मिनिस्टरको रूपमा सेवकाई यस संस्थामा गर्नुभयो। उहाँले दिनुभएको योगदान, उहाँले पुर्याउनु भएको योगदानलाई यो संस्थाले जहिले पनि उच्च कदर निश्चय पनि गर्नेछ। र मैले भन्नुपर्दाखेरि मैले टिपोट गरेर ल्याएको छु, किनभने समयको बचत गर्नुपर्ने छ। उहाँको बारेमा भन्नुपर्दाखेरि हामी सबैलाई थाहा छ, उहाँ एकजना अति नम्र व्यक्तित्वको धनी हुनुहुन्थ्यो, प्रभुमा समर्पित र इमान्दारी सेवक, जसलाई आज हामी सबैले गुमाएको महसुस निश्चय पनि भइरहेको छ। साथीभाइहरूसँग एकदमै सन्तुलित सम्बन्ध कायम गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। मैले भेटेदेखि, जानेदेखि, बुझेसम्म उहाँले कसैलाई पनि कडा शब्दले गाली गरेको मैले देखिनँ अनि सुनिनँ पनि। त्यसर्थ चुनौती एउटै कुरो छ, हामी कति दिन बाँच्छौँ, कति दिन जिउँछौँ भन्ने कुरो भन्दा पनि कसरी ख्रिस्टमा जिउँछौँ, कस्तो जीवन जिउँ भन्ने कुरो चाहिँ अति महत्त्वपूर्ण रहन्छ। आज सांसारिक दौड निश्चय पनि उहाँले पुरा गरेर अनन्त राज्यमा उहाँ प्रवेश गरिसक्नु भएको छ। केवल हामीसँग यो पार्थिव देह केही क्षणको लागि छ। अब केही समयपछि यो माटोबाट आएको शरीर माटोमा जिम्मा लाउँदैछौँ। त्यसै कारणले गर्दाखेरि अब अन्तमा Nepal Campus Crusade for Christ सम्पूर्ण फ्यामिली अर्थात् बोर्डको मेम्बर म आफै पनि भएको कारणले बोर्डको तर्फबाट साथै विराटनगर क्रिस्चियन सोसाइटीको म मेम्बरको हैसियतले र सम्पूर्ण मेरो परिवारको तर्फबाट म यस बमजन परिवारलाई संवेदनाका साथमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल परिवार र मण्डली आफन्तजनमा उनी परमेश्वरले शान्ति सान्त्वना प्रदान गर्नुभएको होस् भनेर मेरो अनि हाम्रो निरन्तर प्रार्थना रहनेछ। धन्यवाद।
धेरै धन्यवाद छ हाम्रो आदरणीय सर मोहन सुब्बा सरलाई। र यसै गरिकन सान्त्वनाको शब्द राखिदिनु हुनको निम्ति इटरी ब्याप्टिस्ट चर्चबाट अनि इटरीको नगरपालिकाको अनि सिनियर पास्टर बा हाम्रो रेभरेन्ड दानियल सुब्बाज्यूलाई म यो समय दिन चाहन्छु।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद। आज हामी हाम्रो आदरणीय पास्टर धनबहादुर तामाङको अन्तिम यो पवित्र विदाई सभामा हामी सहभागी भएका छौँ। यहाँ उपस्थित हुनुभएका आदरणीय सम्माननीय सम्पूर्ण प्रभुका दासहरूलाई, पास्टर अगुवाजनहरूलाई र मण्डलीका विभिन्न मण्डलीबाट पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई र सियोन मेथोडिस्ट चर्चका सम्पूर्ण विश्वासीजनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी अत्यन्तै धेरै मर्माहत भएका छौँ। हाम्रो पास्टरहरूको बिचमा साँच्चै नै उहाँ अत्यन्तै विश्वासयोग्य, इमान्दार, अत्यन्तै नम्र, स्थिर स्वभाव भएका हाम्रा सहकर्मी आदरणीय पास्टर धनबहादुर तामाङलाई हामीले गुमाएका छौँ। उहाँले हामीलाई झुक्याउनु भएको छ। हिजो अस्ति भर्खर मात्रै भाइलाई मैले बाटोमा भेटेको थिएँ, ठिकै हुनुहुन्थ्यो उहाँ। अनि हिजो मात्र उहाँको बारेमा सुन्दाखेरि यति धेरै झुक्याएर जानुभयो। अहिले हाम्रो वचनको सेवकाई गर्ने परमेश्वरको दासले भजन 116:15 पढेर हामीलाई वचन दिनुभयो। धर्मी मानिसको मृत्यु चाहिँ अनमोल हुन्छ। यो मृत्युभन्दा अर्को अनमोल मृत्यु हुन्छ जस्तो मलाई लाग्दैन। परमेश्वरले त्यो आफ्नो दासलाई दिनुभयो। त्यति धेरै गाह्रो नपरिकन, दुःख तकलिफ परिवारलाई मण्डलीलाई नदिकन उहाँले आफ्नो जीवनको अन्तिम यात्रा टुङ्ग्याउनु भयो। हामी परमेश्वरमा धन्यवादी छौँ। परमेश्वरको आफ्नो समयमा उहाँले हामी सबैजनालाई राख्नुभएको समयबाट उहाँले फेरि पनि हामीलाई यो पार्थिव डेराबाट अनन्तको डेरामा सार्नुहुन्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 1 पदमा पावलले भन्छन्, यो संसारमा हामीले प्राप्त गरेको पार्थिव डेरा चाहिँ एक दिन भत्केर जाने नै छ, तर हामीलाई येशू ख्रीष्टले तयारी गरिदिनु भएको अनन्त डेरामा उहाँले हामीलाई लैजानुहुनेछ। त्यहाँ कुनै पनि शोक र दुःख पीडा हुने छैन। त्यो डेरा चाहिँ येशूले तयारी गर्नुभएको अनन्तको डेरा हो। त्यो डेरामा उहाँ बडा आशिषमय रूपबाट एउटा उदाहरणीय तर्फबाट प्रस्थान गर्नुभयो। परमेश्वरले दिनुभयो।
परमेश्वरले लैजानुभयो। मेरो तर्फबाट, इटहरी बप्टिस्ट चर्च तर्फबाट, कोशी प्रदेश पास्टर फेलोसिपको तर्फबाट उहाँकी श्रीमती, उहाँका परिवार, छोराछोरी, सियोन मेथोडिस्ट चर्च परिवारलाई हार्दिकताका साथमा संवेदना व्यक्त गर्दछु। तपाईँहरू यो बेलामा धेरै ठुलो पीडामा हुनुहुन्छ, शोकमा हुनुहुन्छ। तपाईँहरू सँगसँगै हामी पनि शोकित नै भएका छौँ, दुखित भएका छौँ। एकजना होनहार परमेश्वरको दास हामी पास्टरहरूले गुमाएका छौँ। असल सेवक, असल मित्र, असल योद्धा, असल सहकर्मी हामीले गुमाएका छौँ। त्यसकारण पनि हामी पनि भौतिक शरीरमा भएको हुनाले हामी पनि दुखित छौँ। तपाईँहरूको दुःखमा हामी पनि दुखित छौँ र परमेश्वरले हाम्रो तोडिएका हृदयहरूलाई उहाँले मलमपट्टि गरिदिनुहुनेछ। त्यसको निम्ति हामी तपाईँहरूसँग छौँ। हार्दिकताका साथमा म सिङ्गो परिवारलाई, बहिनी दयालाई, छोरालाई, छोरीलाई र सियोन मेथोडिस्ट चर्च परिवारलाई सान्त्वना परमेश्वरले दिनुहुनेछ र हार्दिकताका साथमा हृदयको गहिराईबाट सान्त्वना प्रकट गर्दछु। हामी परमेश्वरमा धन्यवादी हुँदै जिएका छौँ। येशू प्रभुमा हामीले आशा राखेका छौँ। त्यसकारण पनि हामी आशा हुनेहरूको लागि भोलिको दिन हाम्रो लागि उत्तम दिन छ। जब हामी मृत्युको फाटकबाट पार गरेर जान्छौँ, त्यो जीवन चाहिँ सबभन्दा उत्तम, सबभन्दा मूल्यवान जीवन हो अनि त्यो जीवन चाहिँ महिमित जीवन हो। त्यो जीवन प्राप्त गर्न हामी सबैजना तयारी छौँ र हाम्रो भाइ हामीभन्दा अलि अगाडि बढ्नुभयो। त्यसमा हामी परमेश्वरप्रति धन्यवादी हुँदै सम्पूर्ण शोक सन्तप्त परिवार मण्डलीप्रति संवेदना सान्त्वना प्रकट गर्दै मेरो दुई शब्द यहाँ राख्छु। धन्यवाद।
धेरै धन्यवाद आदरणीय रेभरेन्ड दानियल सुब्बाज्यूलाई। फेरि पनि सान्त्वनाका दुई शब्दको लागि यो समय म नेपाल ब्याप्टिस्ट सङ्घको अध्यक्ष आदरणीय रेभरेन्ड महेन्द्र जङ साम्पाङज्यूलाई म यो समय दिन चाहन्छु। सान्त्वनाका दुई शब्द मण्डलीको तर्फबाट राखिदिनु हुनको लागि म एल्डर दिनेश दर्नाज्यूलाई यो समय दिन चाहन्छु।
आजको यस अन्त्येष्टि कार्यक्रममा पाल्नुहुने आदरणीय रेभरेन्ड गुरुबाज्यूहरू, पास्टरज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट मण्डलीबाट पाल्नुहुने आदरणीय गुरुजनज्यूहरू, मण्डली परिवार अनि छरछिमेकी आफन्तजन ज्यूहरूमा म दिनेश दर्नाल र सियोन मेथोडिस्ट चर्च धरानको तर्फबाट यहाँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु। जय मसीह। हाम्रो माझमा हाम्रो आदरणीय गुरुबा पास्टर हाम्रो रेभरेन्ड खड्ग थापा मगरज्यू हुन्न। उहाँको विशेष कामले गर्दाखेरि उहाँ सन्डे पर्सिको दिन उहाँको कोरियामा पिएचडी अध्ययनको लागि जानुहुँदैछ अनि त्यसको लागि सन्डे उहाँको फ्लाइट छ र उहाँले पासपोर्ट आज नै लिनुपर्ने, एम्बेसीमा उहाँको पासपोर्ट छ अनि भोलि र पर्सि बिदा भएको कारणले गर्दा अनि उहाँ चाहेर पनि उहाँले यस अन्त्येष्टि कार्यक्रममा सहभागी हुन सक्नु भएन। र हाम्रो अर्को हाम्रो पास्टर बुवा हुनुहुन्छ, मान पास्टर बुवा, उहाँको पनि आज केमो चढाउनु पर्ने भएको कारणले गर्दा उहाँ पनि उपचारको लागि काठमाडौँमा हुनुहुन्छ। त्यस कारणले गर्दा म मण्डलीको नेतृत्व गरेर यहाँहरूको माझमा उपस्थित भएको छु। र हाम्रो माझमा हाम्रो आदरणीय पास्टर धनबहादुर तामाङज्यू
टिप्पा मर्दा यत्रो थियो होइन? टिप्पा मर्दा यत्रो थियो।
हुनुहुन्न। परमेश्वरले उहाँलाई यस संसारको दौडबाट पुरा गरेर आफ्नो राज्यमा लानुभएको छ।
कति महिनाको भयो? भविष्यमा।
सन् 2004मा सियोन मेथोडिस्ट चर्च स्थापना भयो धरानमा। अनि हाम्रो आदरणीय पास्टर खड्गबहादुर थापा मगर र उहाँको परिवारले जुन सेवकाई सुरु गर्नुको निम्ति धरान आउने निधो गर्नुभयो लेटाङबाट, त्योभन्दा पहिलादेखि नै त्यो मण्डलीको लागि ठाउँ तयार गर्ने,
कोठाहरू खोजिदिने, सबै व्यवस्थापन गर्नु काम हाम्रो आदरणीय पास्टर धनबहादुर तामाङले गर्नुभएको थियो। अनि त्यो बेलादेखि लिएर अहिलेसम्म सियोन मेथोडिस्ट चर्चमा पास्टर सेवकाई गरेर हामीसँग यसरी सँगै सहयात्री गरेर सेवकाई गर्दै आउनुभयो। आज हाम्रो माझमा उहाँ हुनुहुन्न, तर पनि उहाँले प्रभुमा गरेको इमान्दारिता, समर्पणता, उहाँको त्यो नम्र स्वभाव र उहाँले गर्नुभएको ख्रिस्टमा गर्नुभएको लगानी, यी सबै कुराहरू चाहिँ हाम्रो माझमा सधैँभरि मण्डलीमा रहिरहनेछ र हाम्रो लागि एउटा आदर्शको कुरा रहनेछ। र उहाँले गरेका ती सबै कुराहरूलाई हामी पछ्याइ नै रहनेछौँ। मण्डली परिवार अवश्य पनि हामीमा रित्तोपना महसुस भएको छ, हामी दुखित भएका छौँ। हामीले हाम्रो आदरणीय पास्टर बालाई हामीले शरीरमा गुमाउनु परेको छ, तर पनि परमेश्वरको वचनले हामीलाई एक दिन अवश्य भेट हुने ढाडस दिएको छ। त्यस कारणले गर्दा त्यो आशामा उहाँले छोडिगएको त्यो विश्वासको नमुना, उहाँले गरेको सेवकाईप्रतिको समर्पणतालाई हामी साथ लिएर अगाडि बढ्नेछौँ। मण्डली परिवार, यस समयमा सियोन मेथोडिस्ट चर्च धरान 16 को तर्फबाट यो पीडालाई सहनुहुने हाम्रो आदरणीय पास्टरज्यूको परिवार, आफन्तजन ज्यूहरूमा परमेश्वरको शान्ति, परमेश्वरले नै सान्त्वना दिनुभएको होस् भनिकन प्रार्थनासहित हार्दिक श्रद्धाञ्जली समवेदना व्यक्त गर्न चाहन्छु। र मण्डलीको तर्फबाट हामीले एउटा फुलको गुच्छा ल्याएका छौँ, त्यो यहाँ उहाँलाई अर्पण गरिदिनुको निम्ति हाम्रो आदरणीय मण्डलीको गुरुआमा हुनुहुन्छ हाम्रो माझमा, उहाँको बाहुलीबाट आदरसहित हामी त्यो फुलको गुच्छा अर्पण गरेर हामी उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। सबैजनालाई जय मसीह।
धेरै धन्यवाद हाम्रो एल्डर दिनेश दर्नालज्यूलाई। र हाम्रो माझमा आदरणीय रेभरेन्ड महेन्द्रजङ साम्पाङ आउनुभएको छ र उहाँलाई सान्त्वनाको दुई शब्दको निम्ति म यो समय दिन चाहन्छु। यो अन्तिम सान्त्वनाको शब्द रहेको छ, त्यसपछि हामी अन्तिम प्रार्थनामा जानेछौँ।
उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय पास्टरज्यूहरू, अगुवाजनज्यूहरू, छरछिमेक, हाम्रो आदरणीय पास्टर स्वर्गीय धनबहादुरको मण्डलीमा रहनुभएका सम्पूर्ण सदस्यज्यूहरू, उहाँको परिवारहरूप्रति म सेवारत मण्डली धरानस्थित होसना बप्टिस्ट मण्डली साथसाथै नेपाल न्यू कभनेन्ट कलेज र नेपालमा रहेका नेपाल ब्याप्टिस्ट चर्च काउन्सिलको तर्फबाट विशेष गरी यहाँको जुन पास्टरज्यू हामीबाट हामीले अब उहाँलाई बिदाई दिइरहँदाको जुन पीडा, बिदाई गरिरहँदाको यो क्षण हाम्रो निम्ति गाह्रो र अप्ठ्यारो सबैको निम्ति छ। नेपालको एउटा नेपाली क्रिस्चियनहरूमा एउटा अत्यन्तै अगुवाहरूमध्येमा एउटा नम्र, अति नै भद्र व्यक्तिको रूपमा उहाँलाई हामी चिन्छौँ। लामो समयदेखि, बिसौँ वर्षदेखि सानोतिनो सेवा सङ्गतिहरूमा सहकार्य गर्दै हामी आयौँ। एउटै सहर धरानमा विभिन्न ठाउँमा बसेर र यो अति नै अत्यन्तै एउटा इमान्दार व्यक्ति, अत्यन्तै सहनशील र नम्र व्यक्तिलाई बिदाई दिइरहँदाखेरिको हाम्रो मन सबैजनाको पक्कै पनि नमिठो भएको छ। र पनि प्रभुको वचनले हामीलाई आशा दिएको छ, हामी एक दिन उहाँलाई भेट्नेछौँ, उहाँले हामीलाई अब भेट्नुहुन्न, हामी निश्चित छौँ उहाँको वचन अनुसार। यस कारणले अन्तमा विशेष गरी पास्टरज्यूको परिवार, बहिनी दया लगायत उहाँका छोराछोरी, मण्डली परिवारप्रति हाम्रो प्रार्थना सधैँ रहनेछ। र यति भन्दै मेरो दुई शब्दलाई म यहीँ राख्न चाहन्छु। परमेश्वरले हामी सबैलाई प्रशस्त गरी आशिष दिउन्। जय मसीह।
धेरै धन्यवाद छ हाम्रो आदरणीय रेभरेन्ड महेन्द्र साम्पाङज्यूलाई आफ्नो दुई शब्द राखिदिनु भएको लागि। र अर्को पनि अलिकति सूचना यहाँहरूको माझमा, अनि म अन्तिम प्रार्थना हाम्रो इटरी पूर्व इसाई समाजको अध्यक्षज्यू पास्टर आकाश श्रेष्ठज्यूलाई अन्तिम प्रार्थनाको लागि समय दिनेछु। सूचना चाहिँ हाम्रो चारवटा बसहरू व्यवस्था गरिएको छ। अब हामी दफन कार्यको लागि लेटाङ जाँदैछौँ, जुन चाहिँ हाम्रो पास्टर धन दाजुको उहाँको इच्छा अनुसार अनि हामी लेटाङमा नै दफनको लागि जाँदैछौँ र आफ्नो सवारी साधनबाट पनि यहाँहरू जान सक्नुहुनेछ। चारवटा बसको पनि व्यवस्था गरिएको छ। दुईटा बस चाहिँ सियोन स्कुलबाट पास्टर खड्ग थापा मगरज्यूले दिनुभएको छ भने दुईवटा बस चाहिँ इटरी सियोन मेथोडिस्ट चर्चबाट व्यवस्था गरिएको छ। र अब अन्तिम प्रार्थनाको निम्ति म यो समय चाहिँ हाम्रो आदरणीय पास्टर आकाश श्रेष्ठज्यूलाई यो समय दिन चाहन्छु र म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।
प्रार्थना गर्नुभन्दा पहिला एक दुई शब्द मलाई पनि भन्न मन लाग्यो। हाम्रो अति नै आदरणीय आत्मिक मित्र हाम्रो स्वर्गीय धनबहादुर तामाङज्यू, यो दिनहरूमा हामी एकदमै धेरै फ्यामिलियर थियौँ परिवार। अनि अस्ति मात्रै 2 दिन 3 दिन अगाडि मात्र हाम्रो बातचित भएको थियो। अनि बातचित हुँदै गर्दाखेरि उहाँ चाहिँ म लेटाङ जाँदैछु, पछि भेटौँला भन्ने कुरा गर्नुभएको थियो। तर अचानक यो घटनाले हामी सबैजनालाई एकदमै मर्माहित तुल्याएको छ। तर पनि अघि हामीले वचन सुनेका छौँ अनि त्यो वचन जीवित छ। जीवन र मृत्यु चाहिँ केवल ख्रिस्ट येशूमा मात्रै छ। मृत्यु सबैको भाग हो, तर जीवन चाहिँ येशूमा हुनेको निम्ति त्यो अनन्त जीवन छ। र स्वर्गीय धनबहादुर तामाङज्यूले त्यो जीवन प्राप्त गरिकन निर्धक्कताको साथ उहाँ हाम्रो बिचबाट बिदा भइसक्नु भएको छ। तसर्थ म इटरी अनुग्रह मण्डलीको पास्टर, साथै इटरी इसाई समाजको तर्फबाट पनि र समस्त नेपाल ख्रिस्टीय बाल शिक्षा सङ्गतिको तर्फबाट हार्दिक समवेदना प्रकट गर्दै, साथै म शोक परिवार भन्न चाहदिनँ, किनभने ख्रिस्टमा हुनेहरूले शोक गर्दैन, ख्रिस्टमा हुनेले चाहिँ रमाउँछ। किनभने यो दौड सबैले पुरा गर्नु सक्दैन। जसले दौड पुरा गर्नुहुन्छ उसको निम्ति त्यो अनन्तको घरमा जाने ठुलो अनुग्रह हो। तसर्थ हाम्रो आदरणीय बहिनी दया र उहाँको सम्पूर्ण परिवारलाई र मण्डली परिवारलाई हामी यसरी प्रार्थना गरौँ, यो हाम्रो भेटघाटले मात्र नभएर परमेश्वरले साँच्चै नै उहाँको हृदयमा त्यो शान्ति प्रदान गरून्। हामी सबैले भनौँ आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर जसले आफ्नो पुत्र येशू ख्रिस्टलाई आजभन्दा 2025 वर्ष अगाडि यस संसारमा पठाउनुको एउटै कारण थियो, सबै मानिसहरू बाँच्नुपर्छ, सबै मानिसहरूले जीवन पाउनुपर्छ अनि सबै मानिसहरू त्यो स्वर्गको त्यो अनन्त घरमा प्रवेश गर्न पर्दछ। प्रभु, तपाईँ येशू ख्रिस्टलाई तपाईँको दासले तपाईँ ख्रिस्ट येशूलाई मेरो प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्नुभयो अनि उहाँले विश्वास मात्रै गर्नु भएन, तर विश्वासमा जिउनुभयो। विश्वासमा जिउनु मात्र भएन, तर विश्वासमा जिउनेहरूलाई सिकाउनु भयो। हामी धन्यवाद दिन्छौँ आफ्नो दासको निम्ति जसले आफ्नो जीवनको दौडलाई प्रभु बडो आनन्द साथ पुरा गरेर तपाईँको त्यो घरमा उहाँ प्रवेश गर्नुभएको छ। प्रभु, उहाँको यो पार्थिव शरीरलाई हामी विदा गर्दै गर्दा उहाँको सम्पूर्ण परिवारलाई, उहाँको मण्डलीलाई हामी यति बेला प्रार्थना गर्दछौँ। प्रभु, सम्पूर्ण सियोन मेथोडिस्ट मण्डलीलाई हामी प्रार्थना गर्दछौँ कि तपाईँ परमेश्वरले यो शोकलाई तपाईँ परमेश्वरको शक्तिमा परिणत गरिदिनुहोस्। प्रभु, हरेकलाई तपाईँबाट दिनुहुने त्यो शान्ति उहाँले व्यक्तिगत रूपमा अनुभव गर्न सकेको होस्, ताकि जसरी तपाईँको दास त्यो आनन्दमा आफ्नो घर जानुभयो, त्यसरी नै हामी सबैजना तयारी भएर जानुपर्छ भन्ने विश्वासमा जिउन हरेकलाई तपाईँले सिकाउनुहोस्। धन्यवाद है प्रभुलाई। अब यो पार्थिव शरीर लिएर केही समयपछि हामी प्रभु लेटाङतिर प्रस्थान गर्दैछौँ। हामी सबै यात्राको निम्ति तपाईँमा प्रार्थना गर्छौँ। हामी सबैजनासँग तपाईँ रहनुहोस् प्रभु। त्यहाँ पनि प्रभु यस्तै अन्त्येष्टि प्रभु समापन गर्ने कार्यक्रम रहनेछ, त्यहाँ पनि तपाईँ रहनुहोस्। आजको यो साँच्चै स्मृति सभामा हामीसँग तपाईँ रहनुभयो। तपाईँ परमेश्वरको त्यो विशेष शान्ति हामी प्रत्येकले अनुभव गर्न पायौँ। त्यो अनुभव विशेष उहाँको परिवारले हृदयबाट गर्न सकोस् भनिकन प्रार्थना गर्दै यीशु तपाईँको नाउँमा आमेन। हस्, धन्यवाद।
फुलहरू अर्पण गर्न सक्नुहुन्छ। लाइनबद्ध तरिकाले यसरी दाहिनेपट्टिबाट हजुरहरूले आइदिनु होला।
लाइनबद्ध तरिकाले हजुरहरू आइदिनु होला।
अलिक धेरै भएको कारणले दुई लाइनबाट आउँदा पनि हुन्छ, यताबाट आएर पनि त्यसो गर्दा छिटो होला। दुई लाइनबाट यताबाट पनि आउनुहोस् अनि दुई लाइनबाट दिँदाखेरि छिटो पनि हुन्छ। चारवटा बसको व्यवस्था गरिएको कारणले लिटाङमा जानुहुनेहरूको लागि जसको मोटरसाइकल ल्याउनु भएको छैन तपाईँहरू गाडीमा जान सक्नुहुन्छ। बसहरूको व्यवस्थापन गरिएको छ।